नमस्ते समीर सर, सम्पूर्णलाई नमस्ते। एक दिनमा 1 लाखले फलो गर्नुभयो भनेर तपाईँले प्रश्न गर्नुभयो, सही हो। आउनुहोस्, सुन्नुहोस् यो कुरा। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँले पनि केही कुराहरू सिक्नुहुन्छ है यो कुरामा।
हो
के न के गर्छु भनेर यो प्लेटफर्ममा पनि लागिसकेको, सबै लागिसकेको छ। तर सबै लागेको मध्येमा सबै सफल हुन्छ भन्ने पनि होइन, सबै विफल हुन्छ भन्ने नै होइन। तर समीर सर एक दिनमा 1 लाखले मलाई फलो गर्नुको पछाडि चाहिँ के छ भने सुन्नुहोस् है त, सम्पूर्ण यहाँ कमेन्ट पनि गर्नुहोस्, तुरुन्तै लाइक सेयर गर्नुहोस्, तपाईँहरूले काम लाग्ने कुरा हो।
हो हो
तपाईँले जति पनि तपाईँ यो फेसबुक अथवा पेज, युट्युब कुनै चिजहरू अथवा म फोटो खिचेर भाइरल बनाउँछु भन्ने सोच्दै हुन्छ दिमागले, म कहाँ गएर फोटो खिचौँ, म के गरौँ, म कता गरौँ भन्दै मान्छेको हात सुमसुमाउँछ र देश भन्छ अर्काको देश किन फर्क्यौँ, म एउटा नेपालमा गरी खान्छु, 1 लाख रुपियाँ त मैले पहिला 20 रुपियाँ खुन्दाखेरि 20 रुपियाँ खान्थेँ, अनि गर्दा गर्दा 1 लाख रुपियाँ खाने भएँ।
हो
म पैसा भक्कु कमाउँछु भन्ने मान्छे हो, कमाए पनि गएर 1 लाख रुपियाँ खाने भएँ।
हो
पछि फेरि कमाएपछि मलाई धेरै सोचेँ कि अह यो पैसा त तपाईँको भोलि छ आज छैन रहेछ, पैसा तपाईँको आज हुन्छ, तपाईँको कहिले पैसा तपाईँको हुँदैन क्या, पैसा चाहिँ अरूकै हुँदछ, एकछिन हुँदछ क्या।
हो
त्यो भएर अलिकति बेसी नै नसक्ने एउटा काम के छ भने मैले सोचेँ, भाग्य नेउपानेको भिडियो हेर्थेँ क्या।
ए
अब त्यो ऊ जस्तो मान्छे म बन्दिनँ यार, म नेपाल गएर बन्छु यार, ममा के कमी छ नि यार भनेर म नेपाल आएर यो काम थाल्दै जाँदाखेरि दिमाग चल्छ भने तपाईँ मात्र गर्नुहोस्।
है
के गर्नुहोस् भन्दाखेरि राम्रो काम गर्नुहोस् होइन। तपाईँले राम्रो काम गरेको बापत तपाईँले सबैले मन परायो भने एवं तपाईँले अरू मान्छेको समस्याको हल गरिदिनु भयो भने एवं म देबेन्द्र लिम्बू भएँ अथवा तपाईँ त्यो लिम्बू हुनुभयो होइन, त्यो लिम्बू अथवा त्यो राई त्यो फल्ना हुनुभयो भने त्यो मान्छेले मैले फलो गर्दाखेरि मेरो काम कुनै बेला टारिदिन्छ कि, मैले फलो गरिराख्यो भने उसको चाहिँ टेक्निकल मैले सिक्छु कि र उसको कामहरू सिक्छु कि भन्ने खालको ठुलो आशा हुन्छ मान्छेमा। तपाईँले सबैले मोबाइल बोकेको हुन्छ हातमा त, जब 2-4 लाखको मोबाइल बोक्ने आइफोन है, पुरा धमास दिने, अनि त्यहाँ के काम भने त्यो 4 रुपियाँको चाहिँ काम नलाग्ने काम गर्ने, अनि त्यो आइफोनले खालि आफ्नो सेल्फी खिच्ने, अनि इगो हुन्छ नि मान्छेको होइन, देखाउने, अनि दिमागमा हुन्छ मसँग छ होइन, मसँग छ, के गर्नु मसँग छ होइन।
हो हजुर देखाउने मात्रै यसो छ
त्यसले प्रयोग गर्नु जान्नुभयो भने सजिलो तरिका तपाईँलाई सबैले फलो गर्छ। फलो गर्नुको फलोको अर्थ चाहिँ के भने सदस्य क्या है, मन पराएपछि फलो गर्नु अथवा।
हो मन परायो तपाईँलाई। सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि स्वागत गर्न चाहन्छु। एक दिनमा 1 लाख फलोवर्स है, अचम्म सुन्नुभयो होला तपाईँले। आज साँच्चै नै दिल दुखी देबेन्द्र लिम्बू आज फेसबुक पेजमा एक दिनमा 1 लाख जोडिने आज यस्तो व्यक्तित्वलाई आज मैले लिएर आएको छु। नमस्कार देबेन्द्र सर।
नमस्ते समीर सर, सम्पूर्णलाई नमस्ते। एक दिनमा 1 लाखले फलो गर्नुभयो भनेर तपाईँले प्रश्न गर्नुभयो, सही हो। आउनुहोस्, सुन्नुहोस् यो कुरा। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँले पनि केही कुराहरू सिक्नुहुन्छ है यो कुरामा।
ओहो
एक दिनमा मेरो देबेन्द्र दिलदुखी चोङमाङ प्राइभेट आइडीमा किन एक दिनमा 1 लाखले फलो गर्यो भने आउनुहोस् सुनौ। तपाईँहरू पनि एउटा सामाजिक सञ्जाल कोही अब हुन्छ नि, अहिलेको जमानामा सानो मोबाइल बोके पनि ठुलो मोबाइल बोके पनि म एउटा टिकटक बनाउँछु, म एउटा फोटो खिच्छु, म चाहिँ कुनै सेलिब्रिटीसँग एउटा फोटो खिच्छु अथवा म कुनै राम्रो काम गर्छु भनेर त सबै एवान लागिसकेको छ मान्छेहरू होइन र।
हो हो
यो नेपाल मात्रै होइन, विश्वमा चाहिँ तपाईँको सबै म एउटा के न के गर्छु भनेर यो प्लेटफर्ममा पनि लागिसकेको, सबै लागिसकेको छ। तर सबै लागेको मध्येमा सबै सफल हुन्छ भन्ने पनि होइन, सबै विफल हुन्छ भन्ने नै होइन। तर समीर सर एक दिनमा 1 लाखले मलाई फलो गर्नुको पछाडि चाहिँ के छ भने सुन्नुहोस् है त, सम्पूर्ण यहाँ कमेन्ट पनि गर्नुहोस्, तुरुन्तै लाइक सेयर गर्नुहोस्, तपाईँहरूले काम लाग्ने कुरा हो।
हो हो
तपाईँले जति पनि तपाईँ यो फेसबुक अथवा पेज, युट्युब कुनै चिजहरू अथवा म फोटो खिचेर भाइरल बनाउँछु भन्ने सोच्दै हुन्छ दिमागले, म कहाँ गएर फोटो खिचौँ, म के गरौँ, म कता गरौँ भन्दै मान्छेको हात सुमसुमाउँछ र दिमाग चल्छ भने तपाईँ मात्र गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि राम्रो काम गर्नुहोस् होइन।
हो
तपाईँले राम्रो काम गरेको बापत तपाईँले सबैले मन परायो भने एवं तपाईँले अरू मान्छेको समस्याको हल गरिदिनु भयो भने एवं म देबेन्द्र लिम्बू भएँ अथवा तपाईँ त्यो लिम्बू हुनुभयो होइन, त्यो लिम्बू अथवा त्यो राई त्यो फल्ना हुनुभयो भने त्यो मान्छेले मैले फलो गर्दाखेरि मेरो काम कुनै बेला टारिदिन्छ कि, मैले फलो गरिराख्यो भने उसको चाहिँ टेक्निकल मैले सिक्छु कि र उसको कामहरू सिक्छु कि भन्ने खालको ठुलो आशा हुन्छ मान्छेमा। अनि फेरि मान्छेले फेरि जन्मिँदै अथवा जन्मिँदाखेरि दिमाग लिएर अथवा त्यति ठुलो चाहिँ सपना लिएर आएको हुँदैन।
ओहो,
जब मान्छे हुर्किँदै जान्छ तब होइन 10 क्लास 11 12 पढ्दै जान्छ, अनि मान्छेको एउटा सपना हुन्छ, सुन्दर सपना हुन्छ। हरेक बिना सपनाको बिना लक्ष्यको मान्छे हुँदैन। त्यस्तै लक्ष्य तपाईँहरूमा पनि हुनसक्छ है। यो भिडियो हेर्दै जानुहोस्, त्यस्तो लक्ष्य तपाईँमा छ भने जुनै काम गर्नुहोस्, तपाईँले राम्रो काम गर्नुहोस् कि तपाईँले काम गरेको दुई चारजनालाई काम दियोस्। यदि तपाईँले काम गरेको कामले दुई चारजना हानि भयो भने तपाईँले फलो गर्छ? तपाईँले फलो गर्छ त?
गर्दैन गर्दैन गर्दैन।
समीर सर तपाईँले गर्छ? कति म भाइरल हुन्छु भने यहाँ प्रत्येक घरमा 10 जना 20 जना छन्, ठुलो ग्याङको त 20 जना होला, नत्र नि एवं सानो परिवार पनि 2-3 जना 4 जना परिवार छ।
हो हो हो
म पनि अरू जस्तै गर्छु, मेरोमा के कम छ?
हो
मसँग पढाइमा डबल डिग्री पनि छ भन्ने यहाँ घमण्डको साथ पनि छन् होइन।
हो हो
ममा तागत छ, मसँग चाहिँ दुई चारजना लडाउने तागत छ र मेरो चाहिँ करोडौँको अथवा 2 लाख 3 लाख 4 लाख 10 लाख पनि आइफोन छ, राम्रो ऊभन्दा राम्रो खिच्ने मोबाइल छ, मेरोमा स्मार्ट एउटा सोनीको क्यामेरा छ भन्ने खालको पनि इगो हुनसक्छ।
हो हो
तर त्यो इगोले हुँदैन साथी हो।
हो हो
भरे 10,000को मोबाइलले तपाईँले राम्रो काम गर्नु भने तपाईँले चाहिँ 4 जना होइन दुई चारजनाको कामलाई विश्वास तरिकाले गरिदिनु भने अरू 4 जना थप्छ, 4 दुना 8 जनाले तपाईँलाई फलो गर्यो।
हो
त्यस्तै गरी तपाईँले फेरि मन जित्दै जानुभयो अनि 100 जनालाई मन जितेर 100 जनाको काम गऱ्यो भने 200 जनाले फलो गर्छ।
हो
त्यस्तै गर्दै लाख करोड त भइहाल्छ नि साथी हो होइन।
हो है,
है कति सजिलो छ है, सटिक छ नि यो कुरा होइन।
सठिक छ।
तर यति तपाईँले सबैले मोबाइल बोकेको हुन्छ हातमा त, जब 2-4 लाखको मोबाइल बोक्ने आइफोन है, पुरा धमास दिने, अनि त्यहाँ के काम भने त्यो 4 रुपियाँको चाहिँ काम नलाग्ने काम गर्ने, अनि त्यो आइफोनले खालि आफ्नो सेल्फी खिच्ने, अनि इगो हुन्छ नि मान्छेको होइन, देखाउने, अनि दिमागमा हुन्छ मसँग छ होइन, मसँग छ, के गर्नु मसँग छ होइन।
हो हजुर, देखाउने मात्रै यसो छ
त्यसले प्रयोग गर्नु जान्नुभयो भने सजिलो तरिका तपाईँलाई सबैले फलो गर्छ।
हो
फलो गर्नुको फलोको अर्थ चाहिँ के भने सदस्य क्या है, मन पराएपछि फलो गर्नु अथवा युट्युबमा देबेन्द्र लिम्बू अथवा समीर तामाङ ड्रास्टिकमा चाहिँ युट्युबलाई सब्सक्राइब तल हुन्छ, सब्सक्राइब र घन्टी हान्नुको मतलब तपाईँ त्यो ठाउँमा राम्रो मान्छेसँग सदस्य जोड्नुभयो अथवा त्यो घरभित्रको तपाईँ नै एउटा सदस्य।
हो, मन परायो तपाईँलाई। तामाङ ड्रास्टिक चेन्जेस, ड्रास्टिक बन्नु।
जस्तै तपाईँहरू 12 जनाको हुनुहुन्छ, माइला ए जेठा माइला साइला कान्छा होइन, एकै ठाउँमा बस्नुहुन्छ, अनि त्यसको माइला साइला कान्छाको श्रीमतीहरू हुन्छ अनि बच्चा बच्ची हुन्छ, उनीहरू एउटै घरको सदस्य हो, सदस्य हो।
हो हो
त्यस्तै यो सब्सक्राइब फलो पनि एउटा मन परेको एउटा सदस्य हो। परिवार कसरी बस्छन् हो त्यसरी बसौँ भन्ने एउटा चाहिँ सदस्य हो भनेर चाहिँ म स्पष्ट तरिकाले तपाईँलाई बुझाइसकेँ।
हो
अब त्यहाँ तपाईँले कमेन्ट गरेर चाहिँ के के भन्नुहुन्छ म जान्दिनँ होइन, अनि तपाईँले लाइक कमेन्ट गरिदिनु होला।
हो।
अब मन परे होइन, यो कुराहरू मन परे, अब यति नै हो।
जस्तो देबेन्द्र सर, एक दुईवटा मैले हजुरलाई प्रश्न गरेँ होइन, जस्तो तपाईँ यति धेरै साँच्चै नै दिल दुखीहरूको लागि एउटा भगवान् जस्तो बनेर अगाडि बढ्नु भएको छ है, उद्धारका कुराहरू गरेका छन्। साँच्चै नै आज देबेन्द्र लिम्बूलाई फलो गर्दाखेरि भोलि गएर हाम्रो मेरो परिवार र मेरो आफन्तमा मेरो साथीभाइहरूमा कसैलाई समस्या पऱ्यो भने पक्कै पनि उहाँसँग केही न केही समाधान छ भनेर नै फलो गर्ने हो नि त। गर्ने त बिना कामको मान्छेलाई त फलो त पक्कै पनि गर्दैन।
त्यो गर्दैन।
र आज त्यो गरिरहँदाखेरि के एउटा तपाईँको अविस्मरणीय पल, अघि अविस्मरणीय पल तपाईँले उद्धार गरेका हजारौँ मध्येमा एउटा अविस्मरणीय पल कस्तो एउटा त्यो एउटा घटना बताइदिनुहोस् न। हुन त दर्शक महानुभावले हेर्नु पनि भएको होला, अहिलेसम्म तपाईँले गरेका उद्धारका कामहरूमा, मिलनका कामहरूमा, बिछोडहरूलाई मिलाउने काम गर्नुहुन्छ होइन, तपाईँको छुटेकाहरूलाई अनि दुःख पाएका दुःखहरूलाई चाहिँ तपाईँले चाहिँ यसरी उद्धार गरिरहँदाखेरि एउटा यस्तो पल जुन पल चाहिँ साँच्चै तपाईँको मनमा सधैँभरि रहिरहन्छ क्या, त्यो एउटा घटना बताइदिनुहोस् न।
त्यो चाहिँ यस्तो थियो होइन, अब कस्तो थियो भने अब समीर सरले भनिहाल्नुभयो होइन, अब मैले म हुन त एउटा ड्राइभर पेसाको मान्छे नै हो। म कुवेतमा ड्राइभर गर्थेँ। लगभग नेपाली 1 लाखभन्दा माथि पनि मैले एउटा जागिर त्यागेर यो क्षेत्रमा लागेको होइन। केही गर्छु भनेर एउटा लाग्ने मान्छे मात्रै अगाडि बढ्न सक्छ। म गर्छु भन्ने मान्छे त्यो पल र बिर्सिनै नसक्ने पल चाहिँ के थियो भने त्यहाँदेखि 1 लाख रुपियाँ जागिर त्यागेर म नेपाल आएँ है, घरमा बसेँ। अनि यता पनि स्कुल बस अलिअलि कुदाइ हिँडेँ। अनि घरकोले भन्यो होइन तिम्रो त 1 लाख रुपियाँ छ, किन तिमी फर्किँदैनौ देश भन्छौ, अर्काको देश किन फर्किनु? म एउटा नेपालमा गरी खान्छु, 1 लाख रुपियाँ त मैले पहिला 20 रुपियाँ खुन्दाखेरि 20 रुपियाँ खान्थेँ, अनि गर्दा गर्दा 1 लाख रुपियाँ खाने भएँ। म पैसा भक्कु कमाउँछु भन्ने मान्छे हो, कमाए पनि गएर 1 लाख रुपियाँ खाने भएँ। पछि फेरि कमाएपछि मलाई धेरै सोचेँ कि अह यो पैसा त तपाईँको भोलि छ आज छैन रहेछ। पैसा तपाईँको आज हुन्छ, तपाईँको कहिले पैसा तपाईँको हुँदैन क्या, पैसा चाहिँ अरूकै हुँदछ, एकछिन हुँदछ क्या। त्यो भएर अलिकति बिर्सिनै नसक्ने एउटा काम के छ भने मैले सोचेँ, भाग्य नै बनेको भिडियो हेर्थेँ क्या।
ए
अब त्यो ऊ जस्तो मान्छे म बन्दिनँ यार, म नेपाल गएर बन्छु यार, ममा के कमी छ नि यार भनेर म नेपाल आएर यो काम थाल्दै जाँदाखेरि मैले पहिलोचोटि के प्रोसेस चालेँ भने एकजना अब त्यस्तै भिडियो खिच्दै जाने क्रममा एकजनाले फोन गर्यो कि एउटा 8 वर्षको बेचिएको सानो बहिनी छ, इन्डियामा बेचियो।
है।
इन्डियादेखि हामीले सुन्दाखेरि लामो वर्ष भयो, त्यहाँदेखि पाकिस्तानमा पुगेको छ त्यो बहिनी भनेर। अझै भिडियो नै यो भिडियो नै हेर्न सक्छ र उहाँले भन्छ। भनेपछि मैले होइन यो के रहेछ त, म नि एकचोटि पाखुरा कसेर लागौँ न भनेर अब जान्नु छैन तान्नु छैन गर्छु लागेँ।
लाग्यो लाग्यो।
पहिला भिडियो निकालेँ। भिडियो निकालेपछि त्यो भिडियो मेरो लास्टै भाइरल हुन्छ है, कुनै प्रायः जस्तो भाइरल हुन्छ मेरो, मैले बोलेको चिजहरू भाइरल हुन्छ। अनि भाइरल भएर गयो, त्यो चाहिँ भाइरल भएर गयो। अनि ताइना त्यो अलिअलि खाटाखुटु खाटाखुटु इन्डियाकै फोन आयो, त्यो मान्छे तपाईँले भन्नुभएको मान्छे सानोमा आएको थियो 8 वर्षमा, यहाँदेखि मालिकले पाकिस्तान एउटा सेक ल्याइदियो भनेर भन्यो। त्यहाँदेखि दोस्रो भिडियो निकाल्यो त्यसै भनेको रेकर्ड गरेर। अब जानु तान्नु लाग्यो पछि है, त्यहाँदेखि पाकिस्तानदेखि फोन आयो कि त्यो मान्छे यो ठाउँमा छ, त्यो मान्छे यो ठाउँमा फोन गर्यो। त्यहाँदेखि त्यो भिडियो बनाएँ, तिनवटा भिडियो भयो, त्यो पनि भाइरल भयो। त्यो ठाउँमा पुगेछ त्यो बहिनीको ठाउँमा। उसले त अब नेपाली भाषा सबै बिर्सिसक्यो, हिन्दी मात्रै। अनि मलाई फोन गर्यो त्यो बहिनीले, भैया तुमने बहुत, मैं 8 साल की थी, 8 साल की उमेर में इंडिया गया था, आपने जो जो बोला, दूसरों ने जो जो बोला वो लड़की मैं हूँ, अभी मैं बूढ़ी हो गया हूँ, 50 साल की हो गया हूँ भन्यो।
ओहो है, ओहो है, आम्मामा 50 वर्ष।
50 वर्षको भइसक्यो रहेछ। पाकिस्तानमा छु, तर मलाई राम्रो छ, सेखले बिहे गर्यो, यता बुढा सेखले बिहे गर्यो, त्यो पनि मरिहाल्यो होइन। अनि यस्तो यस्तो कुरा भयो। अनि त्यहाँदेखि के गर्छस् त अब तिमी त 8 वर्षमा गएको, तिमी त नेपाली नागरिक त भनेर सरकारले नै इन्कार गर्छ, तिमी त पाहुना जस्तो मात्रै हुन्छौ, के तिम्रो चाहना इच्छा छ के छ भनेर मैले सोधेँ। भिडियो बनाएँ मैले सोधेर, त्यो पनि भाइरल भयो।
भाइरल भयो।
अनि त्यो भाइरल भएपछि एमबिसी कन्सल्टेन्सी ताते, मलाई थाहा थिएन कन्सल्टेन्सी के हो एमबिसी के हो, त्यो थाहा थिएन मलाई।
थाहा थियो, थाहा थिएन।
म प्राय मेरो चाहिँ कसरी निस्किन्छ त्यही चक्करमा थियो होइन। भिडियो भाइरल हुनु बनाउनु पनि चक्कर थियो मेरो होइन, दुईवटा चक्करमा। अनि सिधा आयो एमबिसीबाट फोन आयो, होइन तिमीले त्यो निकै गाह्रो खालको केस उठायो, तिमी पत्रकार हौ भन्यो। हो अलिअलि पत्रकार पनि हो भन्थे। अनि यो विषय त अलिक गम्भीर हो, सत्य हो, यो सत्य हो, सत्य हो ल होइन भन्यो। अनि त्यहाँदेखि सेम म व्यक्तिसँग जोडिसकेको छु, उसले हिन्दी बोलेको त मैले बुझिसकेको छु, मेरो घर यो ठाउँमा चितवनमा भनिसकेको छ होइन, म देख्छु आउँछु भनेको छ। भन्दाखेरि कन्सल्टेन्सी पनि राम्रै हुँदछ नि त। तातिएपछि त अनि ल अब त्यहाँदेखि निकाल्ने कोसिस गरियो। अनि निकाल्ने कोसिस गर्दाखेरि दुबईमा प्रहरीले रोकिदियो। अनि मैले त्यो मेरो पत्रकारिताको कार्ड माग्दछ नि त प्रहरीहरूले, यहाँदेखि मैले इमेल गरी पठाएँ, म मेरो रेसिडेन्समा परको त पाहुना भन्दछ नि त होइन, त्यस्तो पर्यटक जस्तो त नेपाली होइन, नेपाली नागरिकता छैन। अनि त्यो कारणले परदेखि मैले इमेल यहाँदेखि गरी पठाएपछि छोडिदियो त्यो बहिनीलाई। नेपाल आयो, चितवनमा खोज्यौँ, धोइ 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 खोज्यौँ, त्यो कहाँ त्यो त्यत्रो 50 वर्ष अगाडिको कुरो होइन।
है।
अनि त्यहाँनिर उसले भनेको ठाउँ मन्दिरै थियो, खोलै थिएन। खोज्दा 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 2 दिन खोज्दा बल्ल बल्ल उसको बाउ चाहिँ भेट्यो।
ए बाउ चाहिँ भेटियो।
हो त्यो सबै कहानी भनेको मेरो छोरी हो भने। अनि गाउँले नै भन्यो मेरो छोरी, आमामामा त्यो बाउ छोरी रुएको देख्दा त म म आफै भ्युज।
आम्मा है, त्यो पल।
अब म के जान्नु, म त अब उयो त्यति नै थियो मेरो लक्ष्य नै, मैले त्यति जुराएर मैले छोडिआएँ त्यहाँ त।
है हो अँ
साथीहरूले त्यो चितवनको मिडियाले त्यो ट्रेन्डिङमा पारेको पाएछ, पछि यता फर्केर तेह्रथुम फर्केर आउँदा त हो यसो हेर्छु सबै मिडियामा ट्रेन्डिङ परिरहेको छ।
ए अँ आम्मा है म ट्रेन्डिङ चाहिँ साथीहरू
दुःख गरेर ल्याउने चाहिँ म, ए धान खाने मुसा चोट पाउने भ्यागुता चाहिँ म हेर्छु भालु भने जस्तो सबै चितवनको साथीलाई ठुल्ठुलो मिडिया राष्ट्रिय मिडिया लेभलकोले पुरा ट्रेन्डिङमा छ त, यो त युट्युबमा ट्रेन्डिङमा परिरहेको छ।
चोट पर्ने भएको त होइन, काम गर्ने कालु मकै खाने भालु भयो।
मैले त्यति गरेर मेरो पनि हुन त नगर्न 8-9 लाख 15-20 लाख त भ्युज गएको थियो।
अँ
अझै पनि त्यो छ, त्यो मैले तल मुनि कट्याउँदै लाँदाखेरि त्यो छ 50 मिनटको 1 घन्टाको 2 घन्टाको सम्म भिडियो छ खोजिरहेको क्या।
अँ अँ छ हो हो
मैले रेला भनेको होइन, फेरि प्रत्यक्ष त्यहाँ तिनचोटि अनलाइन टिभी तल मुनि गएर सुरुदेखि भिडियो हेर्दा हुन्छ, किनभने थाहा हुन्छ।
हो ओल्ड भिडियो गएर हेरेर थाहा पाउने छ अँ
त्यो मैले कहानी मात्रै गरेको होइन कि आफैले भिडियो खिचेर त्यही लगाएको छु।
हो
अनि छोडेर आएँ, ट्रेन्डिङमा पऱ्यो। अब ट्रेन्डिङ भने पनि थाहा थिएन मलाई।
ए अँ
तिमीले उठाएको केस खतरा थियो, तिमीले त छोडेको छौ, केटा पर ट्रेन्डिङमा छ भने के हो ट्रेन्डिङ भनेको थाहा छैन।
थाहा छैन है आफूले।
अनि त्यो चाहिँ मलाई साह्रै भुल्नै नसक्ने क्षणहरू त त्यो त एउटा उदाहरण हो।
हो
त्यस्तो उदाहरण त कति गरे गरे, तर मैले जति गरे पनि जोस चाहिँ पाइनँ है, जोस चाहिँ पाएको छुइनँ, तर अहिलेसम्म गरिरहेको छु।
जस्तै अविस्मरणीय। हो जस
सबैभन्दा धेरै चाहिँ दर्शकले मन पराएको छन् मलाई।
हो
देश विदेशको व्यक्तिहरूले धेरै आश गर्छ कि यो देबेन्द्र लिम्बूकोमा मैले चाहिँ थोरै सहयोग पठाएँ भने उसले चाहिँ पीडितसम्म पुऱ्याउँछ भनेर उहाँहरूको आशा छ। त्यो भएर नै दुःखी पीडित अहिलेसम्म सबै बाँचिरहेको छ।
है।
हो,
ल thank you so much, धन्यवाद हाम्रो देबेन्द्र सरको। फेरि पनि कुनै बेला समय भएछ भने आज तपाईँको चाहिँ आज मैले सुखको कुरा आज तपाईँको मैले राखेर कुनै समय भयो भने तपाईँले दुःखको कुरा पनि म राख्नेछु कुनै बेला होइन।
दुःखको कुरा ल
र च्यानलमा भने तपाईँहरू जोड्दै जानुहोस् समीर तामाङ ड्रास्टिक चेन्जेस र Samir Tamang drastic vlog YouTube चाहिँ हेर्दै गर्नुहोस् है। ल सबैजना, ल ल thank you so much.
ल, धन्यवाद धन्यवाद।